युवा शक्तिले अब जुन आफ्नो अब युवाहरूलाई एउटा जुन आफ्नो स्वस्फूर्त भनौँ न, आफ्नो सेल्फ रियलाइजेसन आफ्नो तौरबाट गर्ने एउटा त्यो मोटिभेट अथवा अवेरनेस कार्यक्रम अगाडि बढिरहेको छ, त्यो चाहिँ राम्रो हो। नयाँ जेनेरेसन भनेको प्रायः जस्तो अब बाहिर जानेतिर ट्रेन्ड छ होइन, अब यसलाई बिस्तारै अब यतातिर अब ढल्काउनु पऱ्यो, त्यो सबैको उत्तरदायित्व हो। अनि भनेको तपाईँको चाहिँ अब शनिबार मात्र होइन, हरेक बेला चाहिँ आफूले चाहिँ कुनै पनि बेला आफूले पाएको बेला आफ्नो साइडबाट उत्तरदायित्व चाहिँ निभाउन चाहिँ चुक्नु भएन हरेक नागरिक चाहिँ, चाहे त्यो नयाँ जेनेरेसन एजले हुने भने उमेरले मात्र चाहिँ त्यो युवा भएन कि व्यवहारले अभ्यासले युवा हुनु।
बालेन आइकन धेरै राम्रै भएको छ होइन, हरेक कुरामा सहजता, अलिकति सरसफाइमा पनि प्लस अरूमा हरेक कुरामा जे होस् राम्रै भएको छ सबै कुराहरूमा। यो सरसफाइ अभियान चाहिँ राम्रै भइरहेछ अहिलेसम्मको जे होस् होइन, यसरी नै राम्रै हुँदै गइरहेको होस्, जे होस् राम्रै भइरहेछ सबैतिर। सरसफाइ अभियान यो बालेन लगायत सम्पूर्णले राम्रै काम गर्दै गएका छन् अहिलेसम्मको लागि।
युवा धेरै प्रकारका छौँ। कतिपय युवाहरू अहिले देश छोडेर विदेशमा पलायन हुनु भइसकेको छ भने कतिपय युवाहरू त्यसै बेरोजगार भएर घरमा आफ्नो हातमा सिप राखेर पनि, सर्टिफिकेट राखेर पनि जागिर खोज्दै हिँड्नुपर्ने अवस्था पनि छ। र कतिपय युवाहरू ड्रग्स र लागु पदार्थमा फसिएका पनि छन् र कतिपय युवाहरू फ्रस्ट्रेसन र समाजको जुन हेर्ने नजरलाई चिर्न नसकेर अझै पनि युवाहरू आफूभित्रै गुम्सिएर बसेका छन्। तर यी समाज, यी हरेक क्षेत्रलाई, हरेक निकायलाई सायद थाहा नै होला कि युवा भनेको एउटा शक्ति हो। युवा भनेको जोस, जाँगर र एउटा जे चाहिँ एउटा इच्छा, पोजिटिभ सकारात्मक कुरा लिएर अगाडि बढ्यो भने जस्तोसुकै कुरालाई पनि उसले पर्फेक्ट तरिकाले फिक्स गरेर योजनाहरू बनाएर हामीले समाजलाई अरूको भन्दा बेहतर बनाउन सक्छौँ, सक्ने क्षमता नै युवासँग मात्रै हुन्छ भन्ने हिसाबले युवा शक्ति भनेर हामीले राखेको। अब हामी कसैलाई पनि प्रेसर गरेर बोलाउनेमा चाहिँ गर्दैनौँ, बोलाउने काम गर्दैनौँ। र यो युवा शक्तिमा आएर काम भनेको सिर्फ एउटा सामाजिक काम हो, सोसल काम हो। यसमा जो कोहीले पनि आएर काम गर्न सक्छ र जुनसुकै पार्टीका युवाहरूले पनि आएर काम गर्न सक्छन्। हामीलाई जसले पनि साथ दिन सक्छ र हामीलाई जसले पनि टोलमा, समाजमा, कुनै पनि ठाउँमा केही हामीले गर्न सकिन्छ भने हामीलाई बोलाउन पनि सक्नुहुन्छ। उहाँहरूलाई हामीले जहिले पनि स्वागत गरेका छौँ र विभिन्न ठाउँहरूमा हामीले विभिन्न जिल्लाहरूमा पनि विभिन्न ठाउँमा गएर हामीले काम गरिसकेका छौँ। विगत कला संस्कृतिको लागि गोर्खासम्ममा गएर पनि हामीले पर्यटकहरूको लागि आउने वातावरण बनाउने एउटा सांस्कृतिक महोत्सवहरू पनि हामीले गरेर आइसकेका छौँ, सिराहरूमा गरेका छौँ। अनि जस्तो चितवनको हाम्रो यो सौराहरूमा पनि हामीले विभिन्न राजनीतिक वैकल्पिक शक्तिहरूसँग मिलेर एउटा छलफल कार्यक्रमहरू पनि गरिसकेका छौँ। भने यस्तो यो हाम्रो धेरै पाटो छ। जस्तो अहिले हामी कन्टिन्यू दिइरहेछौँ सरसफाइ, जुन सरसफाइ एकदमै अहिले मुख्य एजेन्डा हो कि सरसफाइ मान्छेहरूले सामान्य सोच्छन्, तर सरसफाइले नै समाजमा फोहोरको साथसाथ आफ्नो दिमागमा, मनमा पनि नकारात्मक चिजहरू त्यो फोहोरहरूको कारणले आउँछ भन्ने मेरो ठाउँमै हो। र त्यसैले म विशेष गरी सरसफाइलाई अलिकति फोकस गरेको हुन्छु। जस्तो अस्ति हामीले एक वर्ष हुन लाग्यो, अब यो छक्कु भक्कु मन्दिरमा हप्तै पछि सरसफाइ गर्न थालेको हौँ। हाम्रो टिमहरू छौँ, जस्तो प्रगति युवा क्लब छ, युवा शक्ति छ, नयाँ मार्ग छ, अरू यहाँका हाम्रा विभिन्न अभियन्ताहरू छन्। जस्तो वडा सदस्यहरूले पनि धेरै साथ दिनुभएको छ। 10बाट नरुजीहरूले, सतीशजीहरूले, रामकुमार दाईहरूले, जस्तो यताबाट सरोज दाईहरू, 31बाट सरोज दाईहरूले, असोज दाईहरूले, विभिन्न सदस्यहरूले पनि हामीलाई धेरै साथ र सहयोग दिनुभएको छ र हामीले अहिलेसम्म यतिको पुगेका छौँ। र अब हामी बिस्तारै युवाहरूको लागि से नो टु ड्रग्स भन्ने एउटा कार्यक्रम ल्याउँदैछौँ असार 12 गते। यो एउटा र्याली हुन्छ। यसमा यो र्यालीबाट युवाहरूलाई कसरी यो ड्रग्सबाट कसरी हटाउन सकिन्छ र कसरी पछाडि राख्न सकिन्छ, युवाहरू नै ड्रग्समा लाग्यो भने देशको उन्नति र विकास कसरी हुन्छ भन्ने एउटा योजनाको साथ एउटा त्यो कार्यक्रम गर्दैछौँ। त्यसपछि इन्टरनेसनल युथ ग्यादरिङमा हामीले युवाहरू भेला गर्न खोजिरहेछौँ र विविध यस्ता ब्लड डोनेसनहरू हामीहरूको क्यु बाई क्यु यो वर्षको क्यालेन्डर वाइजमा हामीहरू प्रस्तुत गर्दैछौँ। अहिलेको समाज भनेको कोही पनि नबुझेको र नपढेको नजानेको मान्छे छैनन् र अबको समयमा हामी कसैले पनि जसले पनि आफ्नो नेतृत्व मजाले चयन गर्न सक्छौँ र हामीले छान्न सक्छौँ। कसैले गफ चुटेको भरमा र कसैले के गरे भरमा प्रतिनिधि बन्न पाइनेवाला छैन अब, किनभने युवाहरू जनताहरू सक्षम भइसकेका छन्, देखिरहेछन्, हेरिरहेछन्। त्यसलाई अब चुनावको टाइममा निर्वाचनको टाइममा त्यसलाई अब प्रतिघात गर्न पब्लिकहरू, जनताहरू, युवाहरू तयार छन्। सबैको छर्लङ्ग भइसकेको छ नेपालको राजनीतिकहरू, विभिन्न पार्टीहरूको। हामी त यति मात्रै भन्छौँ कि जनता होस् या युवा हो, स्वतन्त्र भएर बस्न सक्नुपर्छ, न कुनै पार्टीमा पनि नलागिकन बस्न सक्नुपर्छ सकभर, किनभने देश तब विकास हुन्छ। हामी पार्टी पार्टीको गुट गुटमा बसेर, सङ्गठन सङ्गठनमा बसेर एकअर्कासँगै दाजुभाइसँगै लडेर त केही हुनेवाला छैन, विकास हुनेवाला छैन। बाहिरी शक्तिहरूले त्यसको सदुपयोग उठाउलान्, फाइदा उठाउलान् हामी लडेको दाजुभाइ दाजुभाइ लड्दाखेरि। तर अहिलेको परिस्थिति बिल्कुलै अलग छ पहिलाको भन्दा। अहिले अब महानगरपालिका पनि धेरै एक्टिभ छ पहिलाभन्दा। अहिले युवा मेयर पाएका छौँ। अनि जस्तो अहिले यो हाम्रो 31 र 10 पनि रामकुमार दाई जस्ता, सरोज ढकाल दाई जस्ता, अशोक केसी दाई जस्तो, हाम्रो सतीश दाई जस्तो, अनि हाम्रो नरोज दाईहरू जस्तो उहाँको अरू अरू सदस्यहरू यति मजाका छन् अहिले कि हामीले कुनै पनि प्रपोजल लिएर जाँदाखेरि र जसरी पनि हामीले यो कार्य गरौँ न भन्दाखेरि सहकार्यलाई सकेसम्म सपोर्ट गर्नुहुन्छ। कि हामीले सबैलाई हामीले भन्नुभन्दा पनि अब सबैले बुझ्नु पनि जरुरी छ कि सक्षम र नीति चलाउन सक्ने नेतृत्व छान्नु पर्यो, होइन? के कसरी देशलाई अगाडि बढाउन सक्छ र राष्ट्र समाजलाई बनाउन सक्छ, त्यस्ता मान्छेहरूलाई छान्न सक्नुपर्छ। र पैसा लोभ लालचमा लागेर कसैले पनि आफ्नो जुन एउटा हरेक वर्ष 5-5 वर्षमा एकचोटि आउँछ आफ्नो पावर, आफ्नो क्षमता देखाउने पब्लिकको, त्यसमा कहिले पनि मासु भात चिउरामा नलागिकन स्वतन्त्र भएर सकेसम्म कुनै पनि पार्टीको सङ्गठनमा पनि नबस्नु होला भन्ने भन्छु। म चाहिँ जनताहरूलाई त्यही आग्रह गर्न चाहन्छु।